यो चाहिँ दिदीले फोर्नु भएको, कस्तो दामी भयो साथीहरू।
के बनाउनु छ?
त्यहाँदेखि नि खाँदैन खाइन्छ।
नचाहिने, नचाहिने। उतातिर उता मान्छेहरू।
मकै भुट्दैछ है गाइस। यो चाहिँ दिदी र म चाहिँ वन तरुल खन्न हिँडेको है साथीहरू। यता अगाडि अगाडि हिँड्नुभयो दिदी। हाम्रो तरुल चाहिँ कति पाउँछ थाहा छैन। यो चाहिँ उखु खाँदै हिँडेको। तरुल त जति भने नि पाउँछ, खान सक्नु पर्यो, त्यही हो। हाम्रो दाउरा यो बाजे र बजेले टिप्नु भएको, यो नि बोक्ने काम छ यो माथि। गाउँमा त काम कति हो कति हो, बस्दासम्म जति सकिन्छ त्यति गर्ने। यो थचार ताक्रीलाई तामिम तुम कि तै पनि। खोइ। निमे या, त्यो च्याउले त्यहाँनिर म है जाउँ। होचा दुरे मुना है। दुई चोचा त्यहाँनिर त्यहाँनिर वा। चोचा दुरे सजिलो तलाई त हामी के के मुना कि अनि। काटो क्याम हो। जे छुटे म कि तो क्याम, उके छिटो कि हो मात्रै यहाँ। यहाँनिर रहेछ। सुकेर बसेको। बाटो चाहिँ म केटा यहाँ त। खन्न चाहिँ सक्छ सक्दैन थाहा छैन। दिदी र मैले चाहिँ पहिला पहिला कति खनेर हिँडेको, 4-5 वर्ष तै कि त वा, 4-5 वर्ष तै कि त किन आताइ तर वा। यो यी तरुलको झ्याङ के के मुना के अझै पनि यो पनि हो, उहाँ पनि रहेछ। क्याम आज यति जोरजार खेखल खाएँ भनौँ न। आयु, यस्तै हुन्छ वनमा, यस्तै हुन्छ। हुन्छ, सबै हुन्छ। अब पन्जा। कहाँ यहाँ?
यहाँ भेट्टाएको छु कि मैले एउटा जरा, कतिको ठुलो छ बरु यहाँ। अलि ठुलोमा ठुलै निस्किन्छ। यहाँ छ जरा, यहाँबाट यतिबाट खन्नुपर्छ, यहाँ तलबाट खन्नुपर्छ। ल है साथीहरू, म चाहिँ लास्टै थाक्यो, मैले यति यति खनेँ अनि यस्तो धुलो भएर मैले यसरी ढाकिएको। यो चाहिँ खासमा जरा चाहिँ यहाँ छ, खासमा चाहिँ जरा यहाँ हो। यहाँबाट चाहिँ यहाँबाट खन्नुपर्छ। त्यसको जरा चाहिँ यहाँ आउँछ, एकदमै गहिरो जान्छ। अनि त्यहाँ खन्दा खन्दै चाहिँ मैले यहाँ अर्को जरा पनि भेट्टाएर यहाँ चाहिँ तरुल पनि निस्किन लागिसक्यो साथीहरू। ल कति निस्किने रहेछ हेर्दै गर्नु होला। ढुङ्गा निस्क्यो, ढुङ्गा यहाँ। Oh my God, खनिदिएँ मैले तरुल त। ओहो, तरुल निस्क्यो, तरुल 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 तरुल, यो तरुल निस्क्यो साथीहरू, तरुल। हेर्नु है, मेरो तरुल चाहिँ यता यसरी गएको रहेछ कि, देख्नुभयो? ए यहाँबाट यसरी, ए कता कता हो, यता यता च्यापिएछ। लु यत्रो माटो फालियो, यत्रो खाल्टो खनिसक्यो साथीहरू। यत्रो खन्दाखेरि यहाँ सानोमा चाहिँ जम्मा यति निस्कियो। अब चाहिँ त्यो ठुलो खन्न सुरु गर्छु साथीहरू। यहीँबाट कति निस्किने रहेछ। दिदीले चाहिँ उता पहाडी खन्दै हुनुहुन्छ, यहाँबाट चाहिँ देख्दैन। लास्टै थाक्यो साथीहरू म चाहिँ। हेर्नु तरुल यस्तो कुना काप्चामा गएर बसेको। यी यो चाहिँ पोहोरको पुरानो रहेछ, यो चाहिँ नयाँ, यो चाहिँ सानो हो नि त। यत्रो ठुल्ठुलोमा झन् कति ठुल्ठुलो निस्किन्छ, तर त्यो गहिरो जान्छ साथीहरू, त्यही भएर हामीले खन्न सक्दैनौँ। सानो सानो खनेको हामीले चाहिँ अब चाहिँ यताको सुरु गर्नु पर्यो। जरा यहाँबाट यहाँसम्म अझै जरै निस्किरह। कहाँ छ तरुल? यो त वहीँ पुग्यो क्या, वहीँ पुग्यो यो। उहाँ माथिबाट यसरी खनेको।
यहाँ पनि छुट्टियो कि छुट्टियो त खन्न सक्दैन, छोडिदिन्छु। यहाँसम्म आएको रहेछ, सबै खनिदिएँ मैले। ल मेरो तरुल यति नै निस्क्यो यत्रो खनेर। हेलो साथीहरू, म चाहिँ घाँस काट्न आएको यता बारीमा। अनि हाम्रो घाँस काट्ने बारी चाहिँ यस्तो भएछ। पहिला चाहिँ यहीभरि कति राम्रो घाँस हुन्थ्यो, पुरै वन भएछ साथीहरू। हेर्नुहोस्, हाम्रो पहिला कति घाँस काट्ने कोदो रोप्ने ठाउँ हो यो। हेर्नु त, आमामामा, छैन घाँसै, सिधै सिधै रहेछ। ओ my God, छैन त खोइ घाँसको बारी त, घाँसको रुख त सबै उ त्यस्तो भएछ। कति राम्रो घाँस हुन्थ्यो पहिला यहाँ। यहाँ चाहिँ केरा पनि निस्किएछ, फेरि पाक्नै लागेछ। मैले चाहिँ यो घाँस काट्ने भनेको साथीहरू सबै यस्तो भएछ, हेर्नुहोस्। खोइ अब कताबाट जाने, कहाँ गएर काट्ने। यस्तो पहिला यहाँ दुई तिनचोटि काट्यो। आया कोतार्यो मलाई। मान्छे यहाँ निगालोको घाँस काटेर आएको के, त्यहाँ पाएको थियो अनि यही झार्छु अब। लोरी नि। ल साथीहरू, म चाहिँ घाँस काटेर नि घर आइसक्यो। आजको भिडियो चाहिँ मेरो गाउँको भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। मैले गरेको कामहरू, अलिअलि गरेको कामहरू देखाउँदै छु यही भिडियोबाट। कस्तो लाग्यो हजुरहरूलाई? धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye guys. हामी चाहिँ फर्किएको साथीहरू, आजदेखि गाउँको छुट्टी सकियो। हामी चाहिँ गाडी गाउँमै आउँदैन, त्यही भएर हामी वहाँ पारी गाडी चढ्नुको लागि वहाँ पारी जानुपर्छ। अनि बजेले छोड्न आउनुभएको छ हामीलाई, नानी र बाबु। बजे चाहिँ अगाडि अगाडि जानुभएको छ साथीहरू। हाम्रो बाटो यस्तो छ, भिरको बाटो।
उहाँ पुगेछ नानी बाबु। बजेले चाहिँ यहाँ यस्तो भिरको बाटो भनेर आधी बाटो पुर्याउने भन्नुभएको। गाउँ आएपछि के के बोक्न मन लाग्छ साथीहरू। यस्तो भिरको बाटो। पख भाइलाई म समात्छु, आमासँग बस भाइ नानी। है गाडी छ वहीँ पर्खिन्छ भने है।
कति छिटो आइपुगेको मम्मी।
भेट्टाउनुलाई नि त।
हात नहालेर लोटे मैले कता सामान हो।
आइज मसँग समात्ने कि कोसँग समात्ने बाबुले हात? नानी
नउफ्रियो के सुन्नुहोस्। अहिले आमा र सोनी लोट्छ अनि।
बेला सक्ने पल्टिन्छ क्या फेरि।
त्यो भिरमा त कान्छी आमाले सामान पर्छ बाबुलाई।
कान्छा।
किन्नु हो खाब हो
कान्छी आमा होइन मम्मी।
बाबु
कति राम्रो फुल फुलेको। यही फुल हजुरले दिएको आमा।
जम्मै हर्तुङ्ग्यो गरी दार न्योनी प्रेम
है
रोमा ध्यान गरे क्या खी काटु न न्योम त काटेन पछि
बाबुलाई कसले कुरा काट्यो होला है? त्यो ड्याडीले काट्यो कि बाबु
कुनै कुरा काट्यो।
भिरको बाटो राम्रोसँग जाऊ है भन्छ त।
सामान नपर्छ यहाँ त बेच्छ बेच्छ बाबु।
उता झन् पहिरो गएको ठाउँमा त बोक्नै पर्छ।
तर लोक ओ कान्छी ओ फेरि आइसी सिसा होला क्या बोल्नु न सबले क्या आता ताइङ्गेली ओ नानी न ए खाइसे मालुमे नै आफैले दे भर आता क्या डर लाग्छ त झोला के के डाँडो सक्ने तारी बाबु फेरि डर लाग्छ पछि आएको आता के दुई लिसो त झोलै नि।
कहाँ त फेरि त्यहाँ तलाई दा। ले म सुन्तला लिएर चोइके लोपा हो चौँदै सुन्तला स्कुल चार चौँ डल्ल प्लिउलो चुवाङ अझै स्कुल सही भने।
मम्मी पिउलो भनेको कति हो?
चारवटा ठुल्ठुलो छ नि त, फेरि सानो सानो छैन के त इस्कुस नि।
बाबु
बाबु क्रदे त थोलै म
अनि त्यसरी भएको छैन नि त।
मेरो टाउको मम्मी, मेरो टाउको भन्दा त सानै हो।
सिम्बे गाउँ। ए
हटाउने भयो खेला त कुनै यो अनि हो
खामो क्या ngai nom के बाबुलाई
चला चला
खामो कि आमा नि यो का यो कि सिधा
आफू दिबा त्यत्रो आठौँ क्या त्यस्तो बाटोमा डराउँछ। ऊ त्यहाँबाट बाबा लटेको नि बुर्ली बुर्ली त
ए रो हिमपत्र बिला ताको मिदेले।
बाबा
बाबा लोटेको कहाँबाट?
यहाँबाट बाबा।
यहाँबाट।
बुर्ली बुर्ली त अहिले
त नि चुसो त के हो म ओ बाब्रे
मैले आता सुसो बाबु आफू आइदिँदा ल त आटे दिउँ त खबरै
आ त उहाँ पुग्छ नि। यस्तो छ गाउँ आउन पनि गाह्रो बाटोले गर्दा। आना छोनिस आउँछ गाडी अब। यहाँबाट त अलि राम्रै छ, उ त्यहाँ पहिरोमा हो फेरि।
बाबुलाई चु फेरि झोला फेरि त्यहाँ झन् झोला टोयायो क्या चाहिँ यसरी भाँचियो यो झोला नै चुटेर झन्। कहिले कहिले गयो धन्न भिरमा आमामा त्यो भिरमा खस्यो भने त के हुन्थ्यो। अनि तोको त गाडी खै बस आइहाल्छ, हामी छिट्टो भाग्नुपर्छ साथीहरू।